बाबा, तपाईँको त्यो बाल्यकाल र तपाईँको त्यो जुन पहिलोचोटि विवाह भएको समयलाई कसरी सम्झिनुहुन्छ तपाईँले यति बेला?
अहिले कहिले सम्झिन्छु मैले।
सम्झिन्छ है? सम्झिने बेलामा चाहिँ तपाईँलाई कुन कुरा चाहिँ एकदम धेरै याद आउँछ तपाईँलाई?
केटी बिहा गरेँ थाहा छ मलाई, हाम्रो नजिक गाउँमै बिहा गरेँ होइन। बेला यस्तो हेर्ने कुराकानी गर्ने भने थाहा छैन। बिहा गरेर 3-4 वर्ष कुराकानी गर्नु थिएन, बुढाबुढी पनि कुराकानी नगर्ने
3-4 वर्षसम्म नि कुराकानी भएन।
नगर्ने,
अनि सुत्न त एउटै बेडमा सुत्ने होला नि।
सुन्ने एउटा बेला सुन्ने हो, कुराकानी नगर्ने।
3-4 वर्षमा त फेरि बालबच्चा पनि भयो होला, कुराकानी चाहिँ भएन,
15 साल कुराकानी चाहिँ भएन। 15 सालमा छोरो जन्मियो, 12 साल बिहा 15 साल,
बिहे गरेको कति वर्षमा? 12 सालमा बिहे गरेर 3 वर्ष पछाडि चाहिँ छोरा।
12 सालमा बिहा गरेँ, 12 साल बिहा गरेँ, 15 साल जन्मियो। 2 वर्ष पछाडि भनौँ न, 13 14 15 सालमा जन्मिहाल्यो, 15 साल जन्मिहाल्यो।
बोलचाल।
बोलचाल चाहिँ भएन।
त्यो बेला बोल्दा लाज हुन्थ्यो, बोल्दैन
कहिले काहीँ त्यो कुरालाई सम्झिँदा भावुक त हुन्छ है बुवा?
हुन्छ त्यो त।
अहिले पनि तपाईँ भावुकै भएको देखिन्छ हामी।
त्यो
जिन्दगी सुख दुःखमा साथ दिने र अगाडि जाने एउटा यात्रा भनेकै श्रीमती विवाह।
श्रीमती त्यो श्रीमती ऐँठ पार्ने, उसको काम इलम चाहिँ ऐँठ पार्ने, ऐँठ बेच्ने, ऐँठ ऊ आउँछ गाडा आउँछ, गाडाले आमा हालेर बेच्ने। त्यो बेला अहिले जस्तो ट्रक बस छैन, मैले ट्रकमा हाल्ने दिने पठाउने। टक्कै बिहा चाहिँ गर्नुपर्छ हेर्नुहोस्। बिहा गरेपछि अब नाच हुन त कति नाच त भइसक्यो। अहिले दसौँ वर्षमा अघि बच्चा नपाई नहुनु भन्थ्यो, अहिले त मान्छे धेरैले बच्चा नपाउनु थालिसके, बच्चै नपाउने।
तपाईँको परिचयबाट सुरु गरौँ, परिचयबाट जाउँ न हामी कुराकानी। यहाँको शुभ नाम?
मेरो नाउँ पहिला भरत हो, अहिले चिन्मयानन्द स्वामी सरस्वती।
हजुर।
अहिले यो जोगी भएपछि चाहिँ म पहिला गृहस्थी हो, मेरो घर फर्पिङ हो।
फर्पिङमा।
फर्पिङ चन्द्र सरस्वती पर्सेनेरी पर्छ मेरो घर।
ए, पहिला चाहिँ भरत हो तपाईँ है?
भरत हो। म जागिर त्यसैबाट पेन्सन खाँदैछु अहिलेसम्म।
ए, पेन्सन खाँदै हुनुहुन्छ। कहाँ कुन चाहिँ जागिरबाट रिटायर हुनुभएको?
म विद्युत प्राधिकरण।
विद्युत प्राधिकरणबाट।
हजुर,
ए, कति वर्षको जागिरपछि तपाईँ रिटायर लाइफमा आउनुभयो?
म जागिरमा 66 वर्ष खाएँ मैले, भने कि मैले वर्ष घटाएर होइन, नागरिकता घटाएर मैले
66 वर्षसम्म तपाईँले सेवा गर्नुभयो।
सेवा गरेँ। अनि त्यहाँबाट म 28 वर्ष, 28.5 वर्ष नोकरी गरेर म पहिला पहिला प्रहरीमा थिएँ,
ए, प्रहरीमा हुनुहुन्थ्यो पहिला चाहिँ?
पहिला प्रहरीमा
प्रहरीमा चाहिँ त्यसमा रिटायर लाइफभित्र त्यो बिचैमा जागिर छोड्नुभयो त त्यसको मतलब?
थिएँ। के त्यहाँ जागिर 8 वर्ष भयो जागिर
त्यसपछि तपाईँ विद्युत प्राधिकरणमा जोइन हुनुभएको।
हजुर
28 वर्षको उमेरमा फेरि तपाईँ रिटायर लाइफमा भनौँ जागिर पाक्यो, अहिले पेन्सन खाएर बसिराख्नु भएको छ।
थाक्यो।
अनि अहिले यो साधु लाइफमा चाहिँ कसरी आउनुभयो तपाईँ?
मेरो घर फर्पिङ हो। मेरो छोराहरू 5वटा, छोरी 3टा, नाति 18वटा। म साधु लाइनमा भनौँ, म जागिर छोडेपछि विद्युत प्राधिकरणबाट त्यहाँ शङ्खपुलमा हरिहरानन्द भन्ने स्वामी हुनुहुन्थ्यो, उहाँका भेट कुरा गर्दा मलाई जोगी हुने इच्छा लाग्यो, अनि म जोगी भएँ। नि छोराले त सही दिएको थिएनन्, अब छोराले रोके रोकिँदैछ, श्रीमती रोके मात्रै म जोगी भएन।
श्रीमतीहरूले चाहिँ पर्दैन, बाबा बन्नु पर्दैन भनेर घरायसी परिवार नै अब जस अब एक फेराको जीवन हो, यसैसँगै बसेर बिताउँ भन्ने कुरा चाहिँ आएन तपाईँले?
होइन, श्रीमती एउटा 8 महिना गइहाल्यो, म जोगी भएको 8 महिनापछि गइनँ।
ए, अहिले उहाँ पनि हुनुहुन्न। तपाईँ जब यो जोगीको लाइफमा होइन, जोगीको भेष धारणा गरिसकेपछि उहाँ पनि रहनु भएन यो संसारमा।
भेटाउनु
छोराछोरीहरूले चाहिँ के भन्नुहुन्छ?
अच्छा भन्छ, माया राम्रै माया गर्छन्, बेला बेला भेट्न आउँछन्। छोराछोरी सबै राम्रो राम्रो व्यवहार छ, बिग्रिएको छैन। छोरा 5वटा छन्, छोरी 3टा छन्, नाति 18वटा छन्, 9वटा नाति 9वटा नातिनी।
भनेपछि तपाईँले यो बाबा बन्छु भनेर नै अब त यो मन्दिरमा बसिराख्नु भएको छ होइन? अनि तपाईँले यहाँ कुन के बाबाको नामले चिनिन्छ त यहाँ सर्वसाधारण भक्तजनहरूले चाहिँ?
मेरो नाम चिन्मयानन्द स्वामी भन्नु चिनिन्छ सबभन्दा।
फेरि एकचोटि भन्नुहोस् त बुवा।
चिन्मयानन्द स्वामी सरस्वती,
तिनमाया नानी
चिन्मयानन्द स्वामी सरस्वती।
ए नन्द स्वामी। यसको पनि केही धार्मिक अर्थ, शाब्दिक अर्थ के होला नि?
अब चिन्मयानन्द भने एउटा नाम प्रचार भएको नाम हो, त्यो एउटा चिन्मयानन्द भनी एउटा प्रचार भएको नाम हो। मेरो नाम जोगी भएपछि राखेको नाम यो, पहिला चाहिँ मेरो नाम भरत हो।
पहिला त भरत है।
त्यसबाट पिन्सन खाँदैछु।
पेन्सन कति आउँछ बुवा?
अहिले 23,000 आउला, 21,000 जति आउँछ।
मासिक 23,000 अहिले पनि नेपाल सरकारले पेन्सन पाइराखेको छ। अनि यहाँ जस्तो यो मन्दिरमा बसिराख्नु भएको छ तपाईँ होइन, अब यो मन्दिरबाट चाहिँ के छ त तपाईँलाई खाना बस्न व्यवस्था? त्यो तपाईँ अब साधुकै लाइफमा बसिराख्नु भएको छ कि?
मेरो आफ्नो पेन्सनले पुग्छ हजुर, आफ्नो पेन्सनले पुग्छ।
ए
कसैले दयाले दुई चार पैसा दिए लिन्छु, तर माग्ने चलन
जस्तो यो मन्दिर व्यवस्थापन समिति पनि होला होइन, उहाँहरूले चाहिँ के सुविधाहरू दिइराख्नु भएको छ तपाईँलाई?
छ। केही एउटा बस्नु बास दिएको छ त्यति हो,
ए क्वार्टर चाहिँ पाइराख्नु भएको छ, खानापिना चाहिँ तपाईँको त्यो पेन्सनबाटै भर्दै आउनु भएको छ।
पुग्छ सब। म चुरोट खान्न, बिडी खान्न, सुपारी खान्न, चिया खान्न, केही अमल खान्न खाने हुनाले पुग्छ। म अमल केही खान्न।
जस बस्ने क्वार्टर चाहिँ यहाँको म्यानेजमेन्ट कमिटीले दिइराखेको। बाबा पहिले त यहाँ अर्को एउटा ठुलो बाबा पनि हामी देख्थ्यौँ नि है, इन्डियन बाबा कि अथवा नेपालको बाबा देख्थ्यौँ पहिले पहिले हामी घुम्न आउने बेलामा।
उहाँ यहाँ म आउँदाखेरि हुनुहुन्थेन।
हजुर।
म आएको 25 सालमा, 65 सालमा हुनुहुन्थेन। 65 साल अन्त्यमा आएको म। 65 साल 23 जोगी भएको म।
65 सालदेखि आउनुभएको भनेपछि नेपालमा जनआन्दोलन भइसके पछाडि चुनाव पछि आउनुभयो होइन?
म 65 सालदेखि पछि
ए कसरी फेला पार्नुभयो तपाईँले यो मन्दिर?
मेरो गुरु हरियानन्दको पहिला आश्रम, हरियानन्दले आफ्नो आश्रममा पठाएको
ए तपाईँको गुरुको आश्रम यो चाहिँ।
यो हजुर।
बाबा यो सुवर्णेश्वर महादेवको मन्दिर भनेर अहिले चिन्छ यहाँ होइन, अब यसको के धार्मिक विशेषताहरू, यो पौराणिक कथाहरू चाहिँ के छ त यसको खास?
यसो कथा त केही छैन। यो यहाँ सुवर्णेश्वर महादेव भएपछि हाम्रो गुरुले बनाउनु सुरु हुन नभए यो भत्केछ होइन। भत्केपछि बनाउँदाखेरि जति खने पनि यो महादेवको फेद भेटेन, झन् ठुल्ठुलो हुँदै गएको हुनाले अनि यो यहाँ खोल्न हुनु रहन्छ भनेर गुरुले आफै पुरेर अनि यो
ए यो त पहिला नै डाँडा, ए जति खने पनि महादेवको फेद नभेट, जग नभेट्ने
टाढा झन् ठुल्ठुलो हुँदै गयो अरे।
पौराणिक कथा चाहिँ त्यस्तो छ।
त्यो त्यहाँ गुरुले भनेको त्यहाँबाट खन्ने छोडेर पुरेर अनि बनाएको।
ए त्यही भएर चाहिँ यसलाई अब सुवर्णेश्वरको नामाकरण चाहिँ कसरी भयो त बुवा?
पहिला यहाँको मान्छेले सुवर्णेश्वर भन्दैनन्, उनीहरूले लुच्चु महादेव भन्छ।
लुचु महादेव त नेवारी भाषामा होइन, नेवारी।
न्यारी भाषा, न्यारी भाषा लुच्चु महादेव भन्नु सुवर्णेश्वर भन्नु एउटै वचन हो,
ए लुचु महादेव र सुवर्णेश्वर भनेको एउटै, किनकि हामी ठाउँ ठाउँमा जाँदाखेरि प्रायः जसो गुप्तेश्वर महादेव के के महादेव हुन्छ नि होइन, अब यहाँको महादेवको पनि केही प्रसङ्ग नामहरू त त्यस्तै।
भन्ने एउटै वचन हो। त्यो यहाँ लुच्चु महादेव भन्ने चाहिँ न्यारोहरूले लुच्चु महादेव भन्छ। लुच्चु महादेव भन्नु सुवर्णेश्वर भन्नु एउटै वचन हो,
यसको सुवर्णेश्वरको अर्थ चाहिँ छ केही?
थाहा छैन। के सुन दिने महादेव भन्छन्।
ए
यहाँ जे ल्याए पनि सुन्नुहुन्थ्यो अरे, थालीहरू पूजाहरू सुन्नुहुन्थ्यो,
प्रायः जसो अन्य महादेवहरूमा चाहिँ कुनै पनि सामान मागे पनि तामाको हुने भन्ने होइन पौराणिक हामीले कथाहरू सुन्थ्यौँ।
हुँदैन। यहाँ चाहिँ सुन
यहाँ चाहिँ जे मागे पनि अथवा केही सामान ल्याएर दियो भने त्यो चिज चाहिँ सुन भएर भक्तजनलाई पाउने भनौँ न त्यो कथा।
सुन्नु भने सुवर्ण त्यसो सुवर्णेश्वर भनेको कारण त्यसो छ।
बाबा तपाईँ बनिसकेर यहाँ जो आश्रममा यो मन्दिर परिसरमा बसिसकेपछि पछि तपाईँ गाउँमा फर्केर जानु भएको छ कि छैन?
म गएँ, म बिरामी भएर भदौमा गएँ, गएर आएँ।
ए
4-5 महिना बसेर आएँ।
4-5 महिना।
कपाल लामो थियो, कपाल काटेर
ए कपाल चाहिँ लामो थियो, जट्टावाला थियो कि?
लामो थियो, जट्टा होइन लामो मात्रै थियो। अनि
भनेपछि पहिला हामीले देखेको बाबा तपाईँ नै चाहिँ हो कि के होइन? अहिले कपाल काटेर मैले चाहिँ त्यो देखेको
पहिला लामो कपाल थियो,
लामो कपाल थियो है, तपाईँ नै रहेछ सायद जहाँसम्म लाग्छ।
दारी पनि लामो थियो।
दारी पनि। अनि उता तपाईँको सन्तान दाजुभाइहरू दिदीबहिनीहरूको अहिलेसम्म फर्पिङमै हुनुहुन्छ होला नि होइन?
छन् मेरो दाइ त जानुभयो, भाइ पनि मऱ्यो, एउटा भाइ छ, 4 भाइ थियौँ हामी।
ए 4 भाइ।
म जेठबेटीको कान्छो, जेठबेटी 2 भाइ, कान्छीबेटी 2 भाइ थिएँ, दुइटै आमा हुनुहुन्थ्यो हाम्रो।
उहाँहरू अहिले जस्तै एक भाइ बाहेक अरू सबै तपाईँ जस्तै उमेरमा अब 2-4 वर्षको मात्रै यताउता होला।
गइसक्यो। कान्छो भाइ बाँकी छ एउटा
नाति पनातिहरू देश विदेश।
छन्, नाति 5वटा छन्, 5वटा छोराको 5वटा नाति छन् है। छोरीहरूको पनि एकवटा नाति, सबैको एकवटा नाति छ सबै मेरो। जुन छोरी एउटा माइली छोरीको मात्रै दुइटा छ, अरू सबैको एकवटा।
ए सबैको एक एकवटा है। पहिला पहिला भए चाहिँ धेरै हुन्थ्यो, अहिले पछि पछि आउँदै गर्दाखेरि एउटा दुइटा एउटा दुइटा हुन्छ।
जुन पहिला पहिला हाम्रो गाउँमा 13 बेत बिहाको मान्छे थिए, 13।
त्यो बेला त काम गर्नको लागि पनि धेरै चाहिने रहेछ नि त मान्छे होइन। अनि फेरि एक गाउँबाट अर्को गाउँमा लडाइँ झगडा हुँदा पनि अब चाहियो मान्छे, शक्ति जनशक्ति होइन। दाजुभाइ जसको बढी छ त्यसको अलि हैकम चल्ने हुँदो रहेछ नि त पञ्चायतकालतिर त, त्यो अवस्थाले पनि हुनसक्छ।
अनि बाबा जस्तो यो तपाईँ यहाँ बसिराख्दाखेरि त्यस्तो भनौँ न यहाँ भक्तजनहरूबाट समस्या हुने होइन, भक्तजनबाट हेप्ने चेप्ने होइन, त्यस्तो समस्या आइपरेको छ कि छैन?
त्यो चाहिँ केही भएको छैन, आइपरेको छैन।
छैन है। यहाँको स्थानीय वडा सरकारहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
सरकारले त केही भनेको छैन। यहाँको वडाको मान्छेले म चाहिँ आफ्नै खर्च गर्ने हुनाले सधैँ बस्दै हुन्थ्यो जस्तो गर्छन्,
ए अँ उनीहरू आफ्नै व्यवस्थापनले दिनुपर्नेमा होइन, तपाईँको आफ्नै पेन्सनले चाहिँ झन् यहाँ मन्दिर त संरक्षण भयो नि त होइन।
केही दिनु पर्दैन। पुग्छ। अनि म वाइद खर्च गर्दिनँ।
अँ
वाइद भनेको मेरो केही छैन, सबै उ गर्ने हुनाले मलाई थोरै खर्चले पुग्छ। मलाई 21-22 हजार बढी बढी हुन्छ।
भक्तजनहरू चाहिँ कस्तो कस्तो खाले आउँछ अब यहाँ?
अलिक सधैँ राम्रै आएको छ, किन राम्रो आएको छैन।
कहिले जात्रा, कहिले मेला अथवा कहिले पूजापाठ लाग्छ?
यहाँ मेला शिवरात्रिमा र साउनमा हुन्छ।
ए अब साउनको त प्रत्येक सोमबारमै आउने होला यहाँ होइन, महादेवको मन्दिर भनेपछि त विशेष गरेर त शिवजीको व्रत बस्नेहरू भक्तजनहरू त सोमबारमा त भिडै लाग्ने भयो।
सोमबार मेला हुन्छ।
अर्को ठुलो मेला भनेको चाहिँ शिवरात्रिको मेला, त्यो बेला चाहिँ यहाँकै स्थानीय सरकार अथवा यो समितिले नै कार्यक्रम गर्ने होला।
शिवरात्रिमा ठुलो मेला। समितिले खानासाना खुवाउँछन्, सब आउँछन् भक्तजनलाई, जो आयो सबैलाई खुवाएर पठाउँछ, खुवाएर पठाउँछन्।
भक्तजनलाई खुवाउने हो कि खाना चाहिँ? ए ए
यहाँ चन्दा दिएको पनि 1.5 लाख जति हुन्छ चन्दा।
त्यो 1.5 लाख उठेको चन्दाबाट तपाईँलाई चाहिँ खर्च आउँछ कि आउँदैन बा?
हामीलाई त आउँदैन, यही पार्टी सार्टी बनाउँछन्,
ए पार्टी बनाउने तपाईँले न त्यो चाहिँ पकेट खर्च के खानु मन लाग्छ भन्ने चाहिँ हुँदैन।
केही जानु पर्दैन। मलाई मेरै पैसाले पुग्छ। मलाई
तपाईँको त पेन्सनले त पुग्ने नै भयो कि बुवा। अनि त्यो भक्तजनले न यो बाबा तपाईँको लागि भनेर टिका लाउन 5-10 दिने चाहिँ त्यो
2-4 रुपियाँ दिन्छन्, त्यो सिद्धिन्छ त्यसै।
ए
म माग्दिनँ, सानो माग्ने बानी छैन।
अँ होइन भए पनि टिकालाई 5-10 त अहिले सानो नोटै 5को हो अहिले त होइन, 5 रुपियाँ त सानो नोट त राखिएकै हुन्छ। त्यही पनि कुनै बेला त मेलातिर भनौँ न शिवरात्रि बेलामा त कलेक्सन कतिसम्मको भएको छ तपाईँको?
ए 12-15 हजार हुन्छ कहिले कोही बेला।
12-15 हजारसम्म है। ए अनि भयो तपाईँ यहाँ जस्तो बसिराख्नु भएको छ, अब त उमेरको हिसाबले कति वर्ष हुनुभयो त तपाईँले?
म 87 वर्ष भएँ।
87 वर्ष। ओहो है। अब त तपाईँको नाति छोरा नाति पनातिहरूले आश्रममा जस्तो यो मन्दिरमा बाबा बस्नुभन्दा त घरमै आएर बसौँ भन्ने त्यस्तो चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न उहाँहरूले?
घर भन्दैछन् म योपालि दसैँदेखि जान्छु कि त,
किनकि उमेरको हिसाबले पनि अब त पाको हुँदै होइन, अब त लगभग अब केही न अझ तपाईँको पहिला अब फौजीमा काम गर्नेको भएर अलिकति एक्सर्साइजको कारणले गर्दा तपाईँ अहिलेसम्म तरुणै हुनुहुन्छ।
पाएको हिँड्न सक्ने भएपछि
केही सुगर प्रेसरको चाहिँ रोग छ कि छैन बा?
सुगर एउटा छ।
सुगर चाहिँ होला होइन, नत्र भने त अर्को त रोग त हुँदैन त्यति होइन। तैपनि उमेरको हिसाबले त अझ अब मांसपेशीहरू कमजोर हुँदै जान्छ, नसहरू होइन, हिँड्न नसक्ने, हिँडडुल गर्न नसक्ने, आँखाले नदेख्न सक्ने त्यस्तो त्यस्तो समस्याहरू हुन्छ नि।
मेरो आँखा र कान चाहिँ ठिक छ, आँखा र कान ठिक छ मेरो एकदम
खुट्टामा जस प्रेसरको एउटाले अलिअलि सुन्निने केही हुन्छ होला है।
हुन्छ।
खानामा चाहिँ के बढी तपाईँ खानुहुन्छ भेजैमा पनि?
खानामा मैले चाहिँ मलाई दही चिउरा र पानरोटी मनपर्ने खाना, मलाई अरू मिठो चिज मन पर्दैन।
ए अँ तपाईँको मनपर्ने।
पानरोटी र दही चिउरा
ए कहिलेकाहीँ भक्तजनहरूले पनि तपाईँलाई खाना ल्याएर दिनुहुन्छ?
दिन्छन्,
ए कुनै अब जस्तो होइन, के खाना ल्याउनुहुन्छ विशेष गरेर तपाईँलाई?
धेरै जसो दही चिउरै ल्याउँछन्।
दही चिउरा होइन है? अँ ए आज यस मन्दिरमा विशेष दही चिउरा नै जुन तपाईँलाई मनपर्ने नै भयो। अनि तपाईँ यहाँ एक्लै बस्नुहुन्छ होइन, अब प्रायः त एक्लै त भनौँ न होइन, जस्तो यहाँ चुरोट बिँडी गाँजा, अब जस मन्दिरमा त बाबाजीसँग त गाँजा खाने भनेर प्रायः विशेष भर्खरका टिनेज केटाहरू आउने गर्छ क्या है।
एक्लै यहाँ चाहिँ म नखाने भएको हुनाले कोही पनि आउँदैन।
हो, पशुपतिमा जहाँ साधु बाबासँग हामी जस शिवरात्रिमा कुरा गरौँ, गाँजा भाङको लड्डुकै कुरा हुन्छ शिवरात्रिमा होइन।
म
एक त शिवाजीको प्रसादै पनि त्यो कुरा हो।
अनि यहाँ चाहिँ म आएदेखिको यो गाँजाको केही बनाउनु दिँदैन, भाग बनाउनु दिँदैन, शिवरात्रिमा बनाउनु दिँदैन यहाँ।
ए
किनभने कोही बच्चा बिरामी भयो भने सुनेर म आएदेखिको गाँजाको केही बनाउनै नदिने,
अँ ए गाँजाको यसो भाङ लड्डुहरू भनौँ न एलाउडै छैन, किनकि तपाईँले पनि सेवन गर्नुहुन्न।
बनाउनु नदिने। म खान्न,
ए बाबाहरूले त प्रायः त शिवाजीको प्रसाद भनेर एक दुई सर्को त सेवन गर्ने हुन्छ नि।
त्यो अब खान्न, अब मैले चाहिँ खाँदिनँ, म चाहिँ खान्न।
ए तपाईँले चाहिँ त्यो
म नखाने हुनाले बनाउनु पनि दिन्न यहाँ। यहाँ चाहिँ बनाउनु हुन्न बाबु हो।
ए हे अँ
त्यसो कोही बिरामी भएको सुनेँ मैले, बच्चाहरू बेलुका खाइदियो खाइदियो, भोलि बिरामी अस्पताल लानुपर्ने, त्यस हुनाले बनाउनु दिएको छैन यहाँ चाहिँ।
अँ भनेपछि त्यस्तो विकृति होइन, गाँजा सेवनकै विकृतहरू चाहिँ जोडेको छैन अहिलेसम्म भनौँ न।
66 सालदेखिको यहाँ बनाउनै बन्द यो डाँडा अहिलेसम्म। त्यो प्रायः खाएर जाने भिन्दै होइन, जुन बनाएर यहाँ यस्ता लड्डु सड्डु के के बनाउने त्यो बन्द छ।
अँ अनि बाबा जस्तो तपाईँ मैले अघि पनि एक्लैको कुरा अहिले पनि जस त्यो प्रसङ्ग जोड्दै गर्दाखेरि एक्लै बस्नुहुन्छ कि राति बस्ने बेला अरू कोही हुनुहुन्छ यहाँ?
कोही साथ छैन, म एक्लै छु यहाँ। यहाँ त बस्ने दुई तिनजना छन्।
ए अर्कोहरू पनि बाबाहरू हो कि यहाँका समितिका?
होइन बाबा वैष्णव हुनु, एउटा पसले काम गर्थेँ होइन, दुई छ घर गएको छन्।
ए ए अँ
70-80 वर्ष अगाडि के के हुन्थ्यो बुवा, एकताल सुनाइदिनु न।
80 वर्ष अघि।
हजुर।
अघि त अब राणा शासनको पाला, मैले राणा शासनमा एउटा घोचा कसाईलाई झुन्ड्याएको देखाएको छु मैले।
कहाँ हो अरे बुवा?
यो पाटना घोचा कसाईलाई झुन्ड्याएको थाहा छ मलाई।
अँ धर्मा
घोचा कसाई भने एउटा ठुलो त्यो कसाई धनी, त्यो एउटा कार्कीको बारीमा सुँगुर सुँगुर छोड्ने, अहिले सुँगुर लिएर मुला खाइरहेछ, ढुङ्गा लाँदाखेरि सुँगुर मरेछ।
धनी। ए अँ ए
अनि कसले मऱ्यो कसले भन्दाखेरि फलाना कार्कीले माऱ्यो भनेपछि राति कसै 5-7 जना गएर मारेछन् कसैलाई।
त्यो चाहिँ राणाले मारेको?
अनि राणा अब कसैले मारे कसैले मारे होइन, राणाको पाला त्यो बेला राणा शासन 4 सालको कुरा हो।
अँ
अनिखेरि त्यसलाई पछि मुद्दा गर्दै उसलाई भक्तपुरको एउटा चन्द्रबहादुर जरिन भयो, ऊ सेक्लर खाएको, उसलाई बच्चा म त 3 लाख दिन्छु, 3000 दिन्छु भनेको बेला होइन। अनि राणा के भनेको हजुर 3000 दिन्छु भन्छ कि होइन, सही सत्य कारबाही गर, 3000 खाइदिए भन्दै राणाले 3000 खायो, उसलाई चाहिँ झुन्ड्याएर मारे।
ए
झुन्ड्याएर मारे, म हेर्न आएको छु, म बच्चो छु
तपाईँले पनि देख्नुभयो है?
भनेदेखि होइन होइन पाटना ल राखेँ बेचा राखेर।
के रुखमा झुन्डाएको कि
अनि उसले पढ्यो, त्यो पढ्यो पढ्यो सरकारको अर्डर होइन होइन त्यो मुद्दामा जे जे भएको थियो त्यो पढ्यो पढ्यो
के मन्त्र पढेको? ए तमसुक त्यो मुद्दामा आरोप लाउने मुद्दाहरू भनौँ न, यस्तो गरेको हुनाले उस्तो गरेको हुना भन्ने।
पढ पढ पढिसकेपछि अनि यो कारणले उहाँलाई कारणले झुन्ड्याएरै मार्ने आदेश भएको छ भन्यो। लातिले फ्याट्टै एउटा कसैले हिर्काइदियो, त्यो झुन्डे फुर्न फुर्न 3 बेर घुम्यो मऱ्यो, सुताइदिए। स्वास्नी 7वटा छन्, आएर पानी खुवाएर रोए सबै होइन। उसलाई खानुको ल्याएको थियो, सबै खानु छोयो, मुखमा मात्रै लगायो खाएन। त्यो चाहिँ अन्त
ए अन्तिम इच्छा सोध्ने बेलामा चाहिँ खाना चाहिँ 84 व्यञ्जन दिन्छ भन्थ्यो नि होइन त्यही?
खाना खाएन, अहिले छोएर जिब्रा मुखमा ला कुनै पनि खाएन।
ए
अनि त्यो पछि पोडीहरू लिएर गए।
अनि ऊ जस्तो त्यो के नाम पो थियो अरे त्यो झुन्डेर भुत्त कसाई भन्ने?
घोचा कसाई भन्ने, घोचा कसाई
ए उसको चाहिँ कोही मान्छेको सुँगुर उसको बारीमा आउँदाखेरि उसले चाहिँ त्यो सुँगुरलाई ढुङ्गाले हिर्काएर मार्यो।
ढुङ्गा लिएर त्यहाँ खाना आयो, खाना आएपछि उसले धोउँदा ढुङ्गा लाँदै गयो, ढुङ्गा लाएर मऱ्यो,
ए सुँगुर मारेको आरोपमा राणाको पावरमा राणाको शक्तिमा होइन उसलाई जस मृत्युदण्ड दियो भनौँ न।
उसलाई मारे, झुन्ड्याएर मारे।
मृत्युदण्ड दिनुभन्दा पहिला त्यसको भार
पहिला त्यो कार्कीलाई उनीहरूले मारे, सुँगुरलाई माऱ्यो भनेर पिटेर होइन, उसलाई पछि झुन्ड्याएर मारे।
ए सुँगुर मारेको भनेर त्यो कसैलाई
पोडे कार्की, त्यो कार्कीलाई मारे।
अँ
कार्की मारेपछि कार्की छोरो सानो थियो, त्यो चाहिँ पछि उसलाई झुन्ड्याएर मारे। त्यो कार्की छोरालाई देखाए, तेरो बाउलाई मारेर हामीले यसरी मारेको छ भनेर देखाए। सानो सानो थियो बच्चो। अनि ऊ बर्फ बेचिदिन्थ्यो पछि।
त्यस जब त्यो बेला तपाईँले पनि देख्नुभयो होइन?
म सानो बच्चो छु, म बच्चै हेर्न अब सानो बच्चो हेर्ने।
त्यस हेर्न चाहिँ दिन्थ्यो ए चियाएर, नत्र हेर्न नदिने होला नि होइन? त्यस्तो शासन थियो है बुवा त्यो बेला।
घोचाको सहीलाई मारेको मैले आँखाले देखाएको छु।
प्रत्यक्ष है, तपाईँ नै प्रत्यक्षदर्शी हुनुहुन्छ। त्यस्तो खाले कानुन थियो त्यो बेला होइन बुवा? 4 सालको कुरा रह्यो, 7 सालमा त प्रजातन्त्र आयो फेरि होइन?
4 साल कुरा यो 7 सालदेखि मारेर बन्द भयो नि।
त्यसपछि प्रजातन्त्र आइहाल्यो
70 सालदेखिको चन्द्र शमशेरले सतीजान र कुमारगौरी किन्न बेच गर्नु दिएन। 70 सालदेखि किनबेच गर्नु नपाउने, त्यो चाहिँ सुने मात्रै देखाइन, सती जान नपाउने
सती प्रथा कम त्यहाँ बुवा।
कम गर्ने
अनि 7 सालमा जस्तो नेपाली काङ्ग्रेसले बन्दुक उठाएर यो राणाको विरुद्धमा लड्यो भन्थ्यो होइन?
बन्दुक उठाएर होइन, त्यसै लडे लडे कोही। अनि मोहन शमशेर सज्जन भएको हुनाले प्रजातन्त्र आएपछि पनि मोहन शमशेरलाई प्रधानमन्त्री दिए, प्रजातन्त्र ल्याएर पनि
त्यो बेला उहाँहरूलाई जस्तो माओवादीको युद्ध त हामीलाई थाहा छ होइन, बन्दुकै उठाएर आर्मी र माओवादी भिडेको त होइन 52 सालको कुरा। 7 सालमा पनि त्यस्तो युद्ध थियो अरे भनेको सुन्थ्यो।
त्यो त्यहाँ थाहा नभएको कुरा त्यो त
ए जस हामी त्यस बढेको, किनकि तपाईँको त तपाईँ पनि यही भर्खरको भएर ल हिँड अब लड्नलाई भन्यो कि न त्यो बेला काङ्ग्रेसले भनेको नि भनेन है।
भने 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 ल 7 सालमा यो 7 सालमादेखि प्रजातन्त्र आएको त्यो
7 सालमा प्रजातन्त्र आयो, 15 सालमा त अब संविधान सभाको चुनावै भयो होइन।
भयो।
अब पहिले अब जनताको प्रधानमन्त्री चुन्यो, फेरि 17 सालमा फेरि राजाकै पावर आयो। अब त्यता भन्दा पनि अब पञ्चेकालमा आउन वा पञ्चेकाल 35 सालतिर पञ्चायतकालमा होइन, त्यो बेला पनि 5जना मिलेर मान्छे मार्ने मृत्युदण्ड दिने भन्ने हुन्थ्यो र नि त।
सबै मेरो त्यहाँ दिया थाहा भएन, लुकेर मारे म जान्दिनँ, मृत्यु दिएको चाहिँ थाहा भएन। लुकेर मारे डेढ पारे
त्यस्तो बेला चाहिँ पञ्चको शासन चाहिँ कडा, अहिले जस्ट भनौँ न होइन, बोल्नै नपाउने बोल्नै नदिने 5जना मिलेपछि उसको निर्णय हुन्थ्यो अरे होइन।
एक त्यसो गर्थ्यो पहिला, त्यो भन्यो थाहा भएन। पञ्चायतले मारे चाहिँ थाहा भएन, माओवादीले मारे थाहा भयो।
माओवादीको त 52 साल पछाडिको कुरा भयो।
वर्ष सुनकोटीमा एउटा मान्छेले अर्कोको बिहा गरेछ, घरमै गएर क्रिया बसाल्न गएर त्यो जग्गा दिँदै गयो, नदिएपछि मारिदियो, मारिदियो मारिदियो मारे सुनकोटीमा।
कुन ठाउँमा? सुनकोठी भनेको
यो ललितपुरको चाकुगाउँ अलि तल सुनकोटी भने धापखेल अलि माथि।
यो त 52 साल पछाडिको कुरा, अथवा त्यो मार्ने त 55 पछिको कुरा हो होइन। प्रायः माओवादी बाहिर आएर भिड्ने मार्ने काट्ने भनेको त त्यो पछाडिको कुरा भयो। बुवा तपाईँको त्यो बेलादेखिको शासन अहिलेसम्म हेर्दा त अहिले त नयाँ सरकार आएको छ फेरि होइन, बालेन्द्र सरकार। तपाईँले न्युजहरू पढ्नुहुन्छ होला फेसबुकतिर अथवा समाचार सुन्नुहुन्छ होला नि, नयाँ प्रधानमन्त्री आएको तपाईँले थाहा छ नि है बुवा?
म त्यति पढेको छैन मैले त, थाहा छ
अनि त्यो बेलाको प्रधानमन्त्री, त्यो बेलाको राजाको कुरा र अहिले प्रधानमन्त्री बनेर उसले अब भाषण गर्छ, अब यस्तो गर्छु उस्तो गर्छु भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ के लाग्दो रहेछ बुवा?
केही नै, मैले उसको भाषा नै सुनेको छैन अहिलेसम्म। म हिँड्न सक्ने होइन,
ए होइन, जस्तो समाचारमा मिडियातिरबाट सुन्न सकिन्छ नि त,
नसम्झना सुन्छ, तैपनि हामीले चाहिँ त्यति त्योलाई देखेको पनि छैन मैले अहिलेसम्म, देखाएको पनि छैन।
देखेको त। अनि तपाईँको यहीँ कोही आउने बेलामा भक्तजनसँग फुर्सदमा गफ गर्ने बेलामा देशमा यस्तो भयो बा उस्तो भयो भन्ने त भन्छ होला नि त साथीहरू अथवा यहाँ आउने मान्छेहरूले होइन?
भन्छ गाउँमा त्यो भनेर सुनेको छु मैले, त्यो बाल देखेको छैन, यहाँ आएको छैन ऊ। अब म यहाँ आउँदा जानु नसक्ने
ए भनेपछि तपाईँले जस त्यस्तो अब के भइरहेछ कस्तो चलिरहेछ, अस्ति चुनाव भएको कुराहरू त थाहा छ नि होइन बा?
थाहा छ। त्यो बेला म घरैमा थिएँ, हाम्रो गाउँमा पनि त्यही उसैले जिते।
ए भनेपछि तपाईँ त्यो सालदेखि अहिलेसम्म बुवा तपाईँ त्यो बेला काठमाडौँमा आउँदाखेरि पनौतीबाट के अरे फर्पिङबाट होइन काठमाडौँसम्म आउँदा त हिँडेरै आउनुभयो होला होइन बुवा?
पन्ध्र हिँड्ने
गाडी थिएन है?
थिएन, 25 सालसम्म थिएन नि गाडी।
25 सालमा त कति पो सालमा भीमफेदीबाट गाडी बोकेर ल्याएको भन्ने,
त्यो कुरा सुनेको छ। अघि 6 सालभन्दा अघि राणाहरूले चढ्नलाई दरबारमा 3 चारवटा लिएर राति बोकेर, 7 सालभन्दा अघिको कुरा,
त्यो त 7 सालकै कुरा हो, 7 सालकै कुराहरू होला होइन? अनि तपाईँहरू त्यो बेला त फर्पिङबाट काठमाडौँसम्म हिँडेर आउनलाई कति लाग्थ्यो टाइम?
3 घन्टा।
3 घन्टा है? त्यो बेला हिँडेरै काठमाडौँ आउनु र अहिले यो स्रोत साधन सवारी साधन होइन धेरै सुविधाहरू आउँदा चाहिँ के महसुस हुँदो रहेछ त बाबा?
खोइ अब ऊ बेला मोटर पनि काठमाडौँमा मोटर थिएन, कहीँ कहीँ एउटा धेरै यो ऊ ऐँठहरू राँगाले बोक्थ्यो, राँगा ल्याउँथ्यो। राँगा उनीहरूले कार्तिक मुछमा ल्याउने, फागुन जाँदाखेरि राँगा बेचेर जान्थे। राँगा एक वर्षदेखि नै राख्ने। अनि त्यो बेला मऱ्यो भने अर्को ल्याउँथ्यो होइन, अनि चैत वैशाख बेचेर जान्थ्यो। राँगाहरू ऐँठ बोक्ने राँगा थियो, घर घर बनाउनलाई ऐँठ राँगाले बोक्थ्यो।
राँकाहरू कलेक्सन गरेर काठमाडौँमा ल्याउने।
मधेसै आउँथ्यो राँगा चलाउनु लगाउनु, ऐँठहरू राँगाले बोक्थ्यो। मैले थाहा पनि त्यसो पहिला त्यो लरीहरूले बोकेको त पछि थिएन बेला, राँगाले बोक्थ्यो ऐँठ। जहाँ घर पऱ्यो ऐँठ राँगाले बोकेर लिएर जाने।
तपाईँ विदेश यात्रा विदेशतिर कहीँ जानुभएको छैन है?
गएको छैन म विदेश। म भने कि भारतमा चाहिँ 63 सालमा काशी गया पूर्व डुल्न गएको छ,
भारततिर पनि जानुभएको छैन? बनारसतिर? ए तीर्थयात्रा
63 साल गएको छ म पछि, फेरि त्यही पनि 63 साल।
बनारससम्म।
अनि बाबा त्यो तपाईँको पालोमा यो 70-80 वर्ष अगाडि माघी विवाह हुन्थ्यो कि यो माया प्रेम हुन्छ नि लभ स्टोरी, त्यो माया प्रेम भन्ने चाहिँ हुँदैन थियो?
हजुर, धेरै माघी भए हुन्थ्यो, धेरै कम हुन्थ्यो, त्यो बेला हुन्थेन, हुन्थ्यो कम हुन्थ्यो।
हुन चाहिँ हुन्थ्यो।
अनि त्यति बेला अब जस्तै हुन्छ नि, बोल्नु पऱ्यो भने कसरी बोल्नुहुन्थ्यो? जस्तै
बोल्नु त अहिले जस्तो बोल्यो त्यसै बोल्ने हो, बोल्नु त कुनै उयो होइन।
के त अलि फरक होला, अहिले त मोबाइलमा सर्लकै हुन्छ, मान्छे भेट्नै पर्दैन, मोबाइलमा कुराकानी हुन्छ।
अहिले चाहिँ त्यो बेला मोबाइल छैन, मोबाइल त पछि आएको नि।
जस्तो अहिले त कस्तो हुन्छ भने पहिला फोटो हेर्ने हुन्छ होइन, यो केटी हो यो केटा हो भन्ने हुन।
त्यति बेला नि
तपाईँको बेलामा त अब कसले परिचय गराइदिन्थ्यो त? अनि तपाईँ आफै त नसक्ने भन्ने हुन्थ्यो नि त, आफू आफै त अनुहार हेर्न त लाज लाग्थ्यो भन्थ्यो के।
बिहा 3-4 वर्ष बोल्थेनन् मान्छे, लोग्ने नबोल्ने,
त्यही त सुरुमा माग्न जाने बेलामा त होइन केटाकेटी भेटाइदिन्छ नि त घरको मान्छेले, हेर्ने मात्रै।
हेर्ने मात्रै, कुराकानी नहुने।
तपाईँको आफ्नै कथामा चाहिँ के भयो भन्नु न?
मेरो बिहा त अब 12 सालमा गरेँ है।
12 सालमा
तपाईँको आफ्नो उमेर चाहिँ 12 वर्षको,
म चाहिँ 15 वर्ष 16 वर्ष चाहिँ
ए उमेर चाहिँ 16 वर्ष, 2012 सालमा।
केटी बिहा गरेँ। थाहा छ मलाई, हाम्रो नजिक गाउँमै बिहा गरेँ होइन। बेला यस्तो हेर्ने कुराकानी गर्ने भने थाहा छैन। बिहा गरेर 3-4 वर्ष कुराकानी गर्नु थिएन, हामी बुढाबुढी पनि कुराकानी नगर्ने
3-4 वर्षसम्म नि कुराकानी भएन।
नगर्ने,
अनि सुत्न त एउटै बेडमा सुत्ने होला नि।
सुन्ने एउटा बेला सुन्ने हो, कुराकानी नगर्ने।
3-4 वर्षमा त फेरि बालबच्चा पनि भयो होला, कुराकानी चाहिँ भएन,
15 साल कुराकानी चाहिँ भएन। 15 सालमा छोरो जन्मियो, 12 साल बिहा 15 साल,
बिहे गरेको कति वर्षमा? 12 सालमा बिहे गरेर 15 3 वर्ष पछाडि चाहिँ छोरा।
12 सालमा बिहा अरे, 12 साल बिहा अरे, 15 साल जन्मियो। 2 वर्ष पछाडि भन्नु न, 13 14 15 सालमा जन्मिहाल्यो, 15 साल जन्मिहाल्यो।
त्यो बोलचाल
बोलचाल चाहिँ भएन।
त्यो बेला बोल्दा लाज हुन्थ्यो, बोल्दैन, चलन त्यस्तै थियो त्यो बेला।
त्यो बेला त त्यस्तो। अनि ससुराली जाने बेलामा पनि तपाईँ सँगसँगै नहिँड्ने होइन, लाजले अगाडि पछाडि भन्ने हुन्थ्यो नि, तपाईँको चाहिँ के भयो त बुवा?
हाम्रो त्यस्तै अब गाउँकै भए पनि त्यस्तै हुन्थ्यो। बाहिर बाहिर जाँदा श्रीमतीसँग कुरा गर्नु, श्रीमतीलाई पहिला तिमी भन्ने म हो, त्यो फर्म भेगमै श्रीमतीलाई तँ भन्थ्यो जसले पनि, मैले चाहिँ तिमी भन्थेँ।
ए तपाईँले अलिक रेस्पेक्ट गरेर है।
अब म चाहिँ किन गाउँकै बहिनी, पहिला बहिनी बहिनी भनिरहेको हुनाले पहिला तिमी भन्यो, तिमी तिमी भन्थेँ,
ए नत्र अर्कोले चाहिँ श्रीमतीले तँ।
तँ भन्थेँ सबले, म तिमी भने पहिला मैले।
अनि ससुराली जाँदा श्रीमती माइत जाँदा चाहिँ थाहा चाहिँ कसरी हुन्थ्यो त बुवा अब नबोलेपछि?
अब भन्नु कि माइत जानेपछि हाम्रो आमाहरूसँग कुरा गरेर आमा जानु लाग्यो भने अब नजिकै मेरो बिहा नजिकै एउटै वडा,
एउटै वडा एउटै गाउँ,
एउटै गाउँ।
ए माइती जानु लाग्यो भनेर उहाँ तपाईँको श्रीमतीले चाहिँ आमासँग कुरा गर्ने, आमाले तपाईँले भन्ने माइती जानु लागिरहेको छ बुहारी सँगै जा भन्ने।
पहिला पहिला।
जा भन्दैन त्यो बेला सँगै हिँड्नु चलनै थिएन।
ए गयो आयो होइन, कहाँ गयो कहाँ आयो भन्ने पनि छैन।
त्यो बेला चलन त्यस्तो थियो, लोग्ने कुरा गर्नु थिएन। अहिले जस्तो बिहामै जग्गा कुरा गर्छन् अहिले।
हो।
भनेपछि तपाईँको बुवा आमाले मागेर बिहे गराइदिनु भएको। अनि अहिले त केटाकेटीहरू तपाईँको उमेरमा त्यस्तो अब 3 वर्षसम्म चाहिँ अब बोल्दै नबोल्ने, अहिले यहाँ तपाईँ मन्दिरमा बसिराख्नु भएको छ माथिको मन्दिरमा, यहाँ त घुम्न फुर्सद निकालेर केटीकेटी नै आउँछ होइन, 15-20 का केटीहरू अँगालो मार्दै हिँडेको देख्दा चाहिँ कस्तो हुने रहेछ त बाबा?
हजुर, जुग यस्तै रहेछ भनेर
किनकि यहाँ त तपाईँले त देख्नुभयो होइन, तपाईँको समयमा 3 वर्षसम्म पनि बुढाबुढी नबोल्ने होइन, अहिलेको केटाहरू त बिहे गरेको छैन, तर यहाँ त अब अँगालो मार्दै आउँछ नि त मन्दिरमा त घुम्नलाई उनीहरू होइन, टिकटक बनाउने भन्ने, फोटो खिच्ने भन्ने।
देखिरहेको छु। बोल्दै बोल्दै फोटो खिच्नु त एउटा चलनै भयो, फोटो नखिच्नु जाँदै जाँदैन, यहाँ आएको मान्छेले फोटो नखिच्दा जाँदै जाँदैन।
त्यस समय कस्तो आएछ, कलियुग आएछ भन्ने चाहिँ लाग्छ होला होइन बुवा?
कलियुग त आउन लागिसकेको जस्तो लाग्छ अब।
अनि बाबा तपाईँको त्यो बाल्यकाल र तपाईँको त्यो जुन पहिलोचोटि विवाह भएको समयलाई कसरी सम्झिनुहुन्छ तपाईँले यति बेला?
अहिले कहिले सम्झिन्छु मैले,
सम्झिन्छ है? सम्झिने बेलामा चाहिँ तपाईँलाई कुन कुरा चाहिँ एकदम धेरै याद आउँछ तपाईँलाई?
मलाई कुनै कुरा आउँदैन। यो कस्तो चलन अहिले जुग त्यस्तै भयो भने बोल्न हामी 4-5 वर्षदेखि बोल्न थाल्यौँ होइन, नभए कुराकानी गर्नु थिएन, लोग्ने कुरा नगर्ने, एक्लै भेटेर यस्तो कुराकानी नगर्ने।
हजुर,
हामी खेला काममा गयो नि, उसको काम उसले गरिरहन्छ, मेरो काम म गरिरहन्छु, त्यही हो,
अनुहार पनि हेरेर हेरेर पनि हुँदैन होला, कस्तो अनुहारको छ भन्ने पनि थाहा छैन।
गर्दैन त्यो होला। त्यस हुनाले बोल्ने थिएन, त्यो बोल्न लाज मान्थ्यौँ हामीले।
कहिले काहीँ त्यो कुरालाई सम्झिँदा भावुक त हुन्छ है बुवा?
हुन्छ त्यो त
अहिले पनि तपाईँ भावुकै भएको देखिन्छ हामी।
त्यो
त्यो कुराहरूलाई चाहिँ तपाईँ कसरी चाहिँ एकदम सम्झिराख्न मन लाग्छ?
कहिलेकाहीँ सम्झिन्छ,
सम्झिन्छ है।
सम्झे त अहिले कहिलेकाहीँ लाज पनि लाग्छ होला होइन बुवा? त्यो बेला बोल्नु पर्ने किन बोलेन है? अनि खाना खाने बेलामा पनि सँगै नबस्ने हो बुवा त्यो बेला?
सँगै नभए नि अब एकजना खाइन्छ एकजना उठ खान्छ, त्यो बेला चलन एक ठाउँ बसेर खाने चलन थिएन।
त्यस पहिला ठुलो बडाले जसले ठुलो बडा हुन्छ उसले खाइसकेपछि पालै पालो। बुवा त्यो बेला त स्कुल कति सालदेखि स्कुल आउन थाल्यो?
यो 17 साल
17 सालदेखि मात्रै है?
स्कुल थिएन, हामीले पढाएको छैन,
तपाईँले त स्कुलै देख्नै पाएन होला।
छैन। हाम्रा छोरा नाति नाति सबले पढाएका छन्, अब हामीले त पढेकै छैन।
त्यो बेला जस्तो सरकारले यस्तो गर्यो, सरकारले यस्तो कार्यक्रम गर्दैछ, यो देशमा यस्तो हुँदैछ भन्ने चाहिँ कसले सुनाउनुहुन्थ्यो त बुवा तपाईँलाई?
त्यस्तै कोही कोहीले भन्थे होइन।
ए अँ
अहिले जस्तो यो छैन, अहिले पत्रिका धेरै पत्रिका अहिले जस्तो पहिला पत्रिका त कम थियो, अहिले गोरखापत्र थियो, अरू पत्रिका थिएन पहिला।
अँ
अनि बुवा, अब हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँको जाँदा जाँदै पनि यो जीवनसाथी भनेको के रहेछ र जीवन भनेको चाहिँ के रहेछ भन्ने कुरा पनि स्पष्ट पारिदिनु भयो।
जीवन भनेको यस्तै हो संसारमा। हेर्नुहोस् मान्छे अहिले जुग अनुसार भयो होइन। पहिला बुढाबुढी नबोल्ने, बाबुआमासँग बोल्न लाज मान्ने, गाली गर्ने एकदम सहन सक्ने, बाबुआमाले गाली गरे अहिले बेर सक्दैन होइन। बाबुआमाले गाली गरे हामी एकदम सहन सक्ने, बाउ गाली रिसायो भने चाहिँ हामी अन्त्य भाग्ने, त्यस्तो जुग थियो त्यो बेला।
अनि जीवनसाथी भनेको चाहिँ के रहेछ, यसको अलिकति परिभाषा दिनु।
जीवनसाथी भनेको सबभन्दा बढी प्रेम हुने श्रीमतीसँग हो है, त्योभन्दा बढी साथी अरू छैन। जीवनसाथी भनेको एउटा जिन्दगीको मूल बाटो रहेछ, त्यो मूल बाटो चाहिँ त्यही हो।
मूल बाटो श्रीमती।
श्रीमती
विवाह जस्तै हुन्छ नि, विवाह गर्नै पर्छ जस्तो लाग्छ तपाईँलाई?
अब गर्नु पर्नु रहेछ भन्ने कुरा अहिलेसम्म छोरा नाति गरेको छु। अब नाति माइली नातिसँग गऱ्यो, सानो नाति र कान्छो नाति बाँकी छन्,
जिन्दगीमा अरूले साथ देला नदेला थाहा भएन, तर श्रीमतीले साथ दिन्छ
त्यो पक्कै दिन्छ, त्यो फरकै छैन।
भन्ने कुरा चाहिँ तपाईँबाट नि स्पष्ट चाहिँ हामीले बुझ्न सकिन्छ। अनि यो अहिलेको समयमा कतिपय चाहिँ single life is the rock भन्छ, उनीहरू चाहिँ बिहे नगर्ने हामी एक्लै ठिक छ भन्ने जस्तो एउटा उनीहरूको
अहिले यो जुग त्यस्तो नाच हुनु, मतलब अघि जो बच्चा डाँडाकाँडा आएको हुन्थे, एउटाको मैले पाटना एउटा ज्यापुको 17वटा छोरा, एउटैको 17वटा छोरा भएको थियो कि ऊ चाहिँ ऐट पारेर बेच्थ्यो, ऐट पारेर ऐट अहिले जस्तो अवाल होइन, भिन्नै किसिमको अवाल लगाएर उसको 17वटा छोरा,
17वटा छोरा,
सबै छोरा ड्राइभर उसको,
17वटा छोरा।
एउटैको ज्यापुको। औ देखाएको छ हाम्रो गाउँमा 13 वर्षमा पाएको देखाएको छ, एउटाको 17वटा छोरा भएको छ पाटनमा देखेको छ।
जिन्दगी सुख दुःखमा साथ दिने र अगाडि जाने एउटा यात्रा भनेकै श्रीमती।
श्रीमती सिर्फ ऐट पार्ने, उसको काम इलम चाहिँ ऐट पार्ने, ऐट बेच्ने, ऐट ऊ आउँछ गाडा आउँछ, गाडाले आमा हालेर बेच्ने।
विवाह,
त्यो बेला अहिले जस्तो ट्रक बस छैन, मैले ट्रकमा हाल्ने दिने पठाउने। पक्कै बिहा चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, बिहा गर्नु पऱ्यो। अब नाच हुनु त कति नाच त भइसक्यो। अहिले दसौँ वर्षमा अघि बच्चा नपाइ नहुनु भन्थ्यो, अहिले त मान्छे धेरैले बच्चा नपाउनु थालिसके, बच्चै नपाउने धेरै मान्छेले बच्चै नपाउने।
यो विवाह नगर्ने भन्ने जस्तै हुन्छ नि, एउटा सिङ्गल लाइफ भन्ने जस्तो एउटा मान्छेको भाष्य छ नि त। अब यस्ताहरूलाई तपाईँको के सन्देश?
तिनीहरूलाई भन्छ सम्झायो, उनीहरूले मान्दैनन्, कतिले नमान्ने बिहा नगर्नेमा छन्, कति छोराहरू बिहा नगर्नेमा छन्।
होइन, त्यो त उमेरमा उसको जोस जाँगर जवानीमा त्यसले त्यो भन्ने कुरो भयो होइन। उमेरको पाका हुँदै जाँदाको अवस्थामा त तपाईँको अनुभवले त बताइन्छ नि त होइन, बिहे त गर्नुपर्छ। नेपाली खान्छ नि होइन बाबा, जस्तो फट्याङ्ग्रा पनि मर्ने बेलामा एउटा बोर्डमा टाँसेर मर्नुपर्ने अवस्था हुन्छ भनेर हाम्रो नेपाली उखानहरूमा जस हुनुपर्छ। अगाडि पछाडि जस मृत्यु त एक दिन सम्भव छ नै छ।
छ नै छ।
तर जीवन सङ्घर्षको क्रममा श्रीमान श्रीमती हुनु चाहिँ पर्छ।
नभई हुँदैन। त्यो नहुनु कारण धेरै मूर्खता हो। अहिले नगरीमा छन् अहिले चाहिँ धेरै यस्तो जतिसुकै धेरै अघि 10जना मऱ्यो भने 10जना जन्मियो भने एउटा मर्थ्यो, अहिले 10वटा मऱ्यो भने एउटा जन्मिन्छ। अब मेरो श्रीमतीसँग 7वटा बच्चा भएको, अब मेरो छोराहरूले सबैको एउटा दुइटा एउटा दुइटा छैन। कान्छीहरू एउटा छोरो मात्रै, मान्छेहरू दुइटा छोरो मात्रै, जेठीहरू एउटा दुइटा छोरी एउटा छोरो, छोराहरूको सबैको एउटा छोरा एउटा छोरी, कान्छाको दुइटा छोरी एउटा छोरो छ। र जुन छोराको एउटा छोरा एउटा छोरी।
अनि बाबा तपाईँको श्रीमती बित्नु भएको कति वर्ष भयो?
17 सालमा बितेको, 66 साल, 65 साल।
65 सालमा। 65 साल भनेपछि
उहाँ बाबा बनेपछि कति वर्ष?
नहुँदैमा मऱ्यो, एउटा नहुँदै मऱ्यो, एउटा भएर मऱ्यो,
दुईवटा श्रीमती हुनुहुन्थ्यो।
दुइटा।
ए,
दुइटामा एउटा छोरी मात्र छ, एउटाको
जेठी पहिला बित्नु भयो कि कान्छी?
कान्छी पहिला बित्यो।
ए,
कतिको याद आउँछ तपाईँलाई अहिले यो ढक्क सम्झिनु पर्दैन?
त्यति त्यति आउँदैन।
धेरै वर्ष।
बाल्यकाल चाहिँ याद आउँछ तपाईँलाई?
तपाईँलाई माया चाहिँ जेठीले गर्नुहुन्थ्यो कि कान्छीले गर्नुहुन्थ्यो त?
मलाई बराबर माया गर्थे श्रीमतीहरू त एकदम माया गर्थे।
सँगै बसेर सम्हाल्नुहुन्थ्यो तपाईँले?
सँगै बसेर सँगै एकैटा रिबी भरेर रोएँ, गाली गरेँ, गाली गर्दै एउटा छोडिनँ रोएँ। अब कान्छी छोरी मरेपछि मेरो घरको बत्ती निभ्यो भनेर अब आएपछि घर बन्दोबस्त गरी मिन्ने दिदी कहाँ गर्थेँ। कान्छी सौदा मर्दाखेरि ऊ डाको छोरो त
है,
मेरो घरको बत्ती निभ्यो भनेर।
मायाले गर्दा तपाईँले सम्हाल्न सक्ने तपाईँको मायाले गर्दा होइन त? ल बाबा, फेरि फेरि पनि हामी आउने बेलामा कुराकानी गरौँला। खुसी लाग्यो तपाईँ जहिले पनि हामी देख्ने के रहेछ तपाईँको जीवनको सङ्घर्षहरू, कसरी बाबा बन्नुभएछ भन्ने कुराकानी गर्छु भन्ने सोचेको थिएँ पहिल्यैदेखि, कुराकानी गर्न पाइयो। तपाईँलाई हामी धेरै धेरै धन्यवाद भयो। यो भिडियो तपाईँको नाति पनातिहरूले पनि देख्नुहुन्छ, हेर्नुहुन्छ उहाँहरूले पनि। हामी युट्युबमा हाल्छौँ, मिडियामा हाल्छौँ होइन। अब तपाईँको जस नाति पनातिको प्रतिक्रिया के आउँछ उहाँ, ए पनाति चाहिँ नातिहरू होइन, जो जो हुनुहुन्छ नि तपाईँको नाता आफन्त, उहाँहरूले हेर्नुहुन्छ।
नाति छ तर पलाती छैन, पलाती छैन।
अन्य जो तपाईँका भक्तजनहरूले पनि हेर्नुहुन्छ होइन। अनि हेरेपछि बाबाजी यहाँ रहेछ भनेर भेट्न पनि आउनुहुन्छ। त्यसपछि केही अब कुराकानी गर्नु पऱ्यो भने फेरि हामी आएर कुराकानी गर्छौँ है बा। अहिलेलाई छुट्टिन्छौँ, धन्यवाद तपाईँलाई। ल नमस्कार।